सोझो सेटमा हराएको छ कर्णाली प्रदेशलाई र दुई खेलमा लगातार दुई जित। यस खेलमा पनि उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो टिमलाई जित दिलाउन सफल एलिसा मानन्धर आजको यस खेलको प्लेयर अफ the match हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। बधाई छ एलिसा,
धन्यवाद।
कस्तो रह्यो समग्रमा खेल, मौका पाउनुभयो आज?
हजुर, एकदम राम्रो भयो, खेल खेल्न पाएँ, त्यही खुसी छु।
तपाईँ बाहिर पनि जानुभएको थियो, एकचोटि बाहिर भ्रमणमा पनि जानुभएको थियो, के के गर्नुभयो? भलिबल खेल्नुभयो होला,
हजुर, टुर्नामेन्टकै लागि गएर आएको।
कतिको फाइदा गर्यो त्यस कुराले?
फाइदा त अब बाहिर त्यसरी खेल्ने मौका पाएँ, बोलाइदिनु भयो, खेल देखाउने मौका पाएँ, त्यही हो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जब अब टिपटप न्यू डायमन्डबाट आइसकेपछि पुलिसमा चान्सेसहरू कम थियो, बाहिरको टुर्नामेन्टहरूले पक्कै पनि हेल्प गर्यो होला र आज चाहिँ कर्णाली प्रदेशसँग खेलिरहँदाखेरि जुन चान्स थियो यसलाई आगामी दिनमा कसरी सोच्नु भएको छ, कतिको प्रभाव पार्ला यो कुराले चाहिँ?
मैले चाहिँ अब क्विकबाटै खेल्ने भन्नुभएको छ, अनि अब क्विकबाटै खेलेर राम्रो गर्ने, भविष्यमा नि क्विकबाटै खेल्ने, त्यही हो।
आज अब एनबिए लिगमा फर्स्ट म्याचमा तपाईँको आफ्नो स्टार्ट गरेको होइन, त्यसमा प्लेयर अफ the match बन्नुभएको छ, के भन्न चाहनुहुन्छ आफ्नो समर्थकहरूलाई, आफूलाई यहाँसम्म पुर्याउन सहयोग गर्ने मान्छेहरूलाई चाहिँ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसरी माया गरिदिनु हुन भन्न चाहन्छु।
हस्, all the best, congratulations, thank you.
Thank you.
उहाँ हुनुहुन्थ्यो एलिसा मानन्धर, आजको यस खेलको प्लेयर।